स्वागत छ दर्शकहरू, इस्युज अफ the डेको आजको यो श्रृङ्खलामा म सबिना कोइराला। संविधान सभा यतिखेर संविधानको एकीकृत मस्यौदाको छलफलमा केन्द्रित छ। सके असारभित्रै नभए साउनमा संविधान जारी गर्ने प्रमुख दलहरूको तयारी भइरहँदाखेरि विरोधका आवाजहरू उत्तिकै मात्रामा उठिरहेका छन्। संविधान सभा बहिष्कारका कुराहरू, आवाजहरू पनि घनीभूत बन्दै गइरहेका छन्। यो बीचमा महिला, आदिवासी, जनजाति, सीमान्तकृत समुदाय लगायतका आवाजहरू मस्यौदाले सम्बोधन गर्न नसकेको भन्ने ठहर हुँदै गर्दाखेरि आज हामी उपस्थित भएका छौँ यिनै विषयमा कुराकानी गर्नका लागि। यसका लागि हामीले आज स्टुडियोमा निम्ति आएका छौँ नेकपा एमालेकी सभासद श्रीमाया थकाली र राप्रपा नेपालकी सभासद कुन्ती शाही स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
अब अन्तरिम संविधान 2063 भन्दा पनि प्रतिगमनकारी संविधानको मस्यौदा आयो भनिन्छ, त्यस किसिमको तयारी गर्नुभएछ है। श्रीमायाजीबाट मैले कुराकानीको सुरुवात गरेँ।
होइन, जुन अहिले तपाईँले राख्नुभएको जुन अन्तरिम संविधान 2063 भन्दा प्रतिगामी भनेको त्यो चाहिँ होइन, किनभने त्यस्तो प्रतिगामी आएको छैन। जति अझै समेटेर आउनु पर्थ्यो मस्यौदामा, अघि तपाईँले भन्नुभयो जस्तो जनजातिको, महिलाको, अल्पसङ्ख्यकको, होइन, पछाडि परेको क्षेत्रको अझै जति अग्रगामी भएर अझै आउन सक्नु पर्थ्यो त्यो चाहिँ अझै पनि आएको छैन। यो अहिले मस्यौदा मात्रै हो। यसमा पनि अहिले संविधान सभामा हामी सभासदहरू त्यो छुटेका कुराहरू थप्नको लागि, छुटाउनै नहुने कुरालाई अझै फोकस गरेर अझै प्रेसरको रूपमा हामीले संविधान सभामा पनि आफ्नो विचार राख्ने क्रममा पनि त्यो राखिरहेका छौँ। तर त्यो 63 भन्दा चाहिँ प्रतिगामी आएको भन्ने कुरा चाहिँ त्यस्तो
महिलाका लागि घातक संविधान हुनेछ यदि मस्यौदामा परिवर्तन गर्न सकिएन भन्ने कुराहरू महिला अधिकार कर्मीहरूबाट बुलन्द मात्रामा अहिले उठिरहेका छन्।
होइन, अब बाहिर महिला अधिकार कर्मीहरूले राख्ने कुरा एउटा होला, त्यस्तो घाती महिलाहरूको लागि घाती हुने अहिलेको मस्यौदामा त्यो आएको छ भन्ने होइन। किनभने अहिले पनि अब हामीले चाहेको भनेको अहिले पनि नेपाली महिलाहरू एउटा नागरिकताको नपाएर धेरै महिलाहरू तडपिनु परेको, धेरै महिलाहरूले एकदमै अप्ठ्यारो अन्याय त्यो सहनु परेको परिस्थिति छ। अहिले हामी महिलाहरू यो देशको 51% महिलाहरू यो देशको पहिलो दर्जाको रूपमा होइन कि दोस्रो दर्जाको रूपमा हामी नागरिकताकै केसले पनि कतिपय केसमा हामी दोस्रो दर्जाको रूपमा उपस्थित भइरहेको स्थिति हो। यो स्थितिमा हामी महिलाहरूले समानताको हकलाई स्थापित गर्नको लागि धेरै अगाडिदेखि, चाहे त्यो 7 सालको आन्दोलन होस्, चाहे त्यो 46 सालको आन्दोलन होस्, चाहे त्यो 62-63 को आन्दोलन, 10 वर्ष झनै हरेक कालमा आन्दोलनमा नेपाली महिलाहरूले त्यो आन्दोलन गर्दै आएको आफ्नो अधिकार स्थापित गर्नको लागि। र अहिले हाम्रो मान्यता के हो भने कम्तीमा पनि एउटा महिलाले आफूले आफ्नो बच्चालाई, आफ्नो छोराछोरीलाई नागरिकता दिनको लागि त्यो आमाको अधिकार, त्यो महिलाको अधिकारलाई चाहिँ स्थापित गर्नुपर्छ। त्यो अधिकार स्थापित गर्नको लागि चाहिँ जसरी पहिला अब यो प्रतिनिधि 2063मा जुन प्रतिनिधि सभा पुनर्स्थापित भयो, त्यो पुनर्स्थापित प्रतिनिधि सभाको जेठ 16 को घोषणाले हाम्रै पार्टीको नेकपा एमालेको त्यतिखेरको चाहिँ अब स्थायी कमिटीको सदस्य मात्रै हुनुहुन्थ्यो कमरेड विद्या भण्डारीले त्यतिखेर त्यो विषय राख्नुभयो कि आमाको नामबाट नागरिकता पाउनुपर्छ र वंशजको आधारमा चाहिँ महिलाले चाहिँ त्यो वंशीय अधिकार पनि पाउनुपर्छ भनेर राखेको थियो। त्यतिखेर त्यो पुनर्स्थापित प्रतिनिधि सभाले एज अ होल अब कतिपय चाहना नहुँदा नि पछि सबैले अब त्यसलाई भनौँ समर्थन गर्नुपर्ने त्यस्तो परिस्थिति सिर्जना भयो। त्यतिखेर यो आन्दोलनकै हुइम हो, बाहिर बस्नेले पनि त्यही किसिमको आन्दोलन गरे, हामी भित्र हुनेले पनि त्यही किसिमको आन्दोलन गरेर त्यो एउटा आन्दोलनको उपज हो भन्ने लाग्छ। अब अहिले हामी संविधान बनाउन गइरहेको स्थिति छ। यो स्थितिमा हामीले एउटा इतिहासलाई, एउटा महिलाको मुद्दालाई अगाडि बढाउनको लागि, महिलाको अधिकार स्थापित गर्नको लागि हामीले सदियौँदेखि जो महिलाहरू पिल्सिएर बसेको छ, एकदमै दुःख पाएर बसेको छ, ती महिलाहरूको हक हित स्थापना गर्नको लागि अहिले हामीले अब संविधान बनाउँदैछ। यो संविधानमा कम्तीमा पनि आमाले एउटा आफ्नो आमाले आफ्नो बच्चालाई कस्तो कस्तो किसिमको नागरिकता दिने अथवा त्यो आमाले एउटा पहिचान गर्ने किसिमको एउटा अधिकारलाई स्थापित गर्नको लागि चाहिँ कम्तीमा पनि आमाको नामबाट चाहिँ नागरिकता दिन सक्ने किसिमको चाहिँ व्यवस्था गर्नुपर्छ। र त्यो व्यवस्था गर्नलाई चाहिँ कम्तीमा आमा वा बुवा हुनुपर्छ भनेर हामीले हाम्रो आफ्नो पार्टीको संसदीय दलभित्र पनि, पार्टीभित्र पनि र इभन अब संविधान सभाभित्र पनि हामीले त्यो आफ्नो आवाजहरू उठाएको छ। र अहिलेको मस्यौदामा अब केही केही वा पनि आएको छ र अलिकता फेरि गोलमोटोल तरिकाले अलिकति र फेरि यसले गर्दा फेरि पनि नेपाली महिलाहरू अलिकता ओझेलमा पर्ने हो कि। हिजो प्रतिनिधि सभा पुनर्स्थापित प्रतिनिधि सभाले त्यो आमाको नामबाट अधिकार पाउने भनेर त्यतिखेरको प्रतिनिधि सभाले भनौँ सबैले समर्थन गर्दा पनि अझै पनि कानुनहरूमा त समस्या रहे। अहिले पनि नेपाली आमाले एउटा आफ्नो छोराछोरीको लागि नागरिकता दिन सकिरहेको अवस्था छैन। र यो अवस्था भोलि संविधान बनिसकेपछि पनि यदि संविधानमा फेरि पनि स्पष्ट साथ त्यसको खाका कोर्न सकेन भने र स्पष्ट साथ वा नै गर्न सकेन भने फेरि पनि त्यो रको प्रावधान राखियो भने फेरि पनि नेपाली महिलाहरू ठगिने हो कि। नेपाली महिलाहरू सदियौँदेखि ठगिँदै आएको छ, फेरि पनि ठगिन सक्ने सम्भावना छ भन्ने कुरा बाहिर पनि त्यो आवाजहरू उठिरहेको छ।
यो विषयमा कुराकानी गरिनेछौँ।
हजुर।
जस्तो कुन्तीजी, नागरिकताको सवालमा मात्रै नेपाली महिलाहरू अहिले ठगिएका हुन् वा अन्य बुँदाहरू पनि छन् यो प्रस्तावनामा?
हजुर, जसै मस्यौदा आइसक्यो, छलफल भइरहेछ अहिले पनि संविधान सभामा, भर्खर पनि म छलफलमा भाग लिएर आइरहेको छु। बाहिर पनि अधिकार कर्मीहरूले भनिराख्नु भएको छ कि अहिलेको संविधान सभाले यदि महिलाका मुद्दाहरू नसमेट्ने हो भने, अधिकार सुनिश्चित नगरिदिने हो भने फेरि हाम्रो लडाइँ जारी रहिरहनेछ, घातक हुनेछ भन्ने शब्द प्रयोग गर्नुभएको छ। घातक यो कारणले हुनेछ, हामी कति दिन राजनीतिक लडाइँ लडिरहने महिलाले के खोजिरहेछ भने नेपाली महिलाले अहिले खोजेको नयाँ संविधान बन्दै गर्ने क्रममा खोजेको समान नागरिक बन्नका लागि खोजेको समान नागरिक प्रत्येक धाराहरूमा हुनुपर्छ, प्रत्येक अधिकारमा त्यो समावेशी र सानुपातिक सिद्धान्तको आधारमा हुनुपर्छ। सानुपातिक सिद्धान्त भन्ने बित्तिकै जनसङ्ख्यामा महिलाहरू 51.4% छन् भने हामीलाई समान नागरिक बनाउनका लागि अहिले राज्यबाट भएका विभेद कहाँ कहाँ छन् त? धाराहरूमा उल्लेख गर्न चाहन्छु। नागरिकताको कुरामा मान्यज्यूले भनिसक्नु भएको छ हैन। मौलिक अधिकारकै कुरामा स्वास्थ्य सम्बन्धी जस्तै प्रजनन स्वास्थ्य भन्ने जुन अधिकार थियो त्यो प्रजनन स्वास्थ्य नराखेर मातृत्व र प्रजननका कुरा राखेका छन्। प्रजनन स्वास्थ्य भनेपछि वृहत स्वास्थ्यको अधिकार हुन्थ्यो, त्यो कानुन बनाएर राख्ने कुरा थियो। भ्रूण हत्याका कुराहरू राखेको छन्, त्यो अलरेडी हामीसँग कानुन अहिले पनि छ, कायम छ। भनेपछि त्यो कानुनलाई चाहिँ संविधान बनाउने ठाउँमा लेखिरहेको छ। र अर्को असाध्यै गम्भीर कुरा के हो भने प्रस्तावनामा हिजोको संविधान सभाले पितृसत्तात्मक व्यवस्थाका कारणले गर्दा महिला ठगेका हुन् है भनेर आम सहमति भएको कुरा थियो। अरू सहमतिमा चाहिँ फेरबदलै गर्न नहुने भन्ने कुराहरू आएको छ। र विशेष रूपमा जसरी 16 बुँदे गरियो चार दलको बीचमा, त्यो 16 बुँदेले त यति महिलाका अधिकारका विषयमा यति पछाडि धकल दिएको थियो कि तर पछि महिलाहरू त्यो 16 बुँदेका विरुद्धमा आफूलाई चाहिँ उपस्थित गराइसकेपछि बाध्य भएर पछि अधिकारहरू समानुपातिक सिद्धान्त अनुसार हामीलाई 33% प्रतिनिधित्वमा, त्यहाँ पहिला सहभागिताका कुरा मात्र गरेको थियो हैन, प्रतिनिधित्वमै अहिले सुनिश्चित गरिएको छ। त्यो भनेको लडिरहेको क्रममा, आन्तरिक रूपमा लडाइँको क्रममा महिलाहरूले प्राप्त गरे। र अरू धारामा प्रतिशतात्मक भन्ने शब्द छोडिएको छ प्रेमबलमै, के अरे प्रस्तावनामै। भनेपछि राजनीतिक दलमा पनि हामीले भनिरहेका छौँ 33% महिलाको सहभागिता सुनिश्चित नभएका राजनीतिक दलहरू यदि दर्ता हुन्छन् भने तिनीहरू खारेज गर्ने व्यवस्था गर भन्ने हामीले भनेका थियौँ। त्यो मात्र होइन, त्यहाँ आमा र बाउ के अरे नागरिकताका विषय मात्र अघि मैले भनिसकेँ कि प्रजनन हकका विषयमा र त्यस्तै किसिमले अरू अरू विषयमा पनि महिलाहरूलाई चाहिँ हामीले श्रमलाई मूल्यमा परिणत गर्नुहोस् न, राष्ट्रिय आयमा गणना गर्नुहोस् न भनेका थियौँ। तर श्रमलाई राष्ट्रिय आयमा गणना गर्दा उहाँहरूको शब्द हेर्नुहोस् है, कस्तो मजाले लेख्नु भएको छ भने थाहा छैन। अब त्यो मलाई अहिले पनि लाग्छ, बालबच्चाको पालन पोषण, परिवारको हेरचाह जस्ता काम र योगदानलाई आर्थिक रूपमा मूल्याङ्कन गर्ने। बालबच्चाको पालन पोषण महिलाको मात्र जिम्मेवारी कर्तव्य हो, विशेष रूपमा महिलाले हेर्छ गर्छ, त्यो कर्तव्य पनि होला। तर हामीले खोजेको के हो भने सहभागिता, परिवारभित्रका अरू सदस्यले पनि, पुरुष सदस्यले पनि महिलाका काममा सहभागिता गर, सहजीकरण गर र हाम्रा भित्रका घरभित्रका कामहरूलाई चाहिँ आर्थिक आयमा रूपान्तरण गरिदेऊ भनेर भनेका थियौँ। तर कस्तो मजाले उहाँले चाहिँ यस्ता शब्दहरू राखिदिनु भएको छ। अनि मैले प्रजननको कुरा गरिसकेँ र हामीले के चाहन्छौँ भने प्यारामिट तरिकाले अहिले हामीलाई महिलाहरूलाई सक्षमताको प्रश्न उठाइन्छ, दियो भने कहाँ सक्छन् र, सक्ने वातावरण तयार गरिदिनु पर्यो।
हजुर।
त्यो वातावरण भनेको राज्यले गर्नु पर्यो। अहिले पनि हामीले भनिरहेका छौँ, हो गाउँपालिका नगरपालिकामा 40%हरू दिएको छ, 40%ले महिलाहरूलाई पुग्दैन।
त्यो अन्याय नै हुन्छ। न्याय गर्ने हो भने साँच्चै त्यो अधिकारको कुरा कसैले दिएर दिने कुरा होइन नि। अधिकार अहिले पनि हामी चुक्यौँ भने कति लडिराख्ने नेपाली महिलाहरू 50% गाउँ पालिका र नगरपालिका हुनुपर्छ। त्यो मात्र होइन, प्रमुख पदहरूमा गाउँ प्रमुख र गाउँपालिका प्रमुख र नगरपालिका प्रमुख, र हामीले भनिरहेका छौँ त्यसमा कुनै एउटा पदमा महिला हुनु पर्यो। फेरि महिलालाई कस्तो गरिन्छ भने अहिले सभामुख र उपसभामुखमा त राखियो, तर सधैँ उपसभामुखको ठेक्का महिलाको हो भन्ने जस्तो भएको छ, त्यसरी हुँदैन, रोटेसनको तरिकाले गर्नुपर्छ भन्ने हाम्रो अर्को माग पनि धेरै छुटेका छन्। त्यसैले हामीले यो भनिराख्दा अर्को कुरा महत्त्वपूर्ण के छ भने राज्य सञ्चालनमा 33% महिलाको सुनिश्चित हुनै पर्दछ। अहिले कहाँ हेरौँ त, मन्त्री परिषदमा अहिले महिला कतिजना हुनुहुन्छ, हामी कति पर्सेन्टमा झरेका छौँ। त्यसले यस्ता कुराहरू सुनिश्चित नगर्ने हो भने फेरि पनि महिलाहरूले लडिराख्नु पर्ने अवस्था छ। त्यसैले मलाई लाग्छ अधिकारकर्मी साथीहरूले घातक हुन सक्छ है भनेको।
यसर्थ पनि अन्तरिम संविधान 2063 भन्दा पनि प्रतिगमनकारी संविधानको मस्यौदा हुने भयो भन्नुलाई नकार्न सकिएन, होइन?
होइन, त्यो प्रतिगमनकारी भन्ने शब्द अलिकता अब यो अहिलेको नेपाली जनताले चाहना गरेको जुन एउटा संविधानको धेरै समयपछिको प्रतीक्षामा अहिले एउटा मस्यौदा आएको छ।
हजुर।
त्यो मस्यौदालाई हामीले यो प्रतिगमनकारी भनौँ मस्यौदाभन्दा अथवा संविधानभन्दा यसलाई अलिकति शब्दले वास्तवमा अलि त्यति मिठो शब्द हुँदैन, यसलाई प्रतिगमनकारी नभनौँ कि अब केही केही मैले अघि पनि भने छुटेका छन्, केही कुरा अझै समेट्नुपर्ने समेट्न सकेका छैन। अहिले पनि पितृसत्तात्मक सोचहरूले धेरै कुराहरू गरिरहेको छ। अघि मान्य कुन्तीले पनि भनिसक्नुभयो कि जबसम्म महिलाहरूले हरेक कुरामा जनसङ्ख्याको आधारमा उनीहरूलाई समानुपातिक सहभागिता गराउँदैन तबसम्म न मुलुक अगाडि बढ्न सक्छ, न जिल्ला अगाडि बढ्न सक्छ, न घर गाउँ अगाडि बढ्न सक्छ, कुनै पनि समाज अगाडि बढ्न सक्दैन। त्यो भएको हुनाले अब पितृसत्तात्मक सोचबाट अब साँच्चैकै नेपाली नागरिकहरूले त्यो ढङ्गले सोचेर अगाडि नबढ्ने हो भने फेरि पनि मुलुक चाहिँ एक पक्ष चाहिँ आधा पक्ष चाहिँ फेरि पनि प्यारालाइसिस हुने स्थिति हुन्छ। यो स्थिति
अब यसमा सामान्य हिसाबले एउटा बाहिर बसेर सामान्य हिसाबले विशेष त महिला वर्गहरूको रुचि पाउने हिसाबले पनि यी यावत विषयवस्तुहरूमा छलफल भइरहँदाखेरि यत्रो वर्ष संविधान सभामा महिला सभासदहरूको अवश्य पनि त्यहाँ प्रतिनिधित्व र छलफलमा सहभागिता अवश्य पनि रह्यो। यस्तो किसिमको मस्यौदामा किन यी कुराहरू अटाउन सकेनन् भन्ने सामान्य प्रश्न महिलाहरूले आजको दिनमा गरिरहेको अवस्था छ। कमजोरी चाहिँ कहाँनिर रह्यो, कहाँनिर चुकेछौँ?
अब अघि नै मैले भने नि, यो अहिले पनि पितृसत्तात्मक सोचले काम गरिरहेको छ। अहिले पनि नीति निर्माण तहमा हरेक पार्टीमा हेर्नुहोस्, त्यहाँ निर्णय गर्ने ठाउँमा को छ? त्यहाँ पुरुषै हुनुहुन्छ। महिलाहरू अब मलाई लाग्छ एका दुई पार्टीमा, अब हाम्रो पार्टीको अब एका दुई नेत्रीहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसमा पनि मैले त्यस्तो देख्दिनँ, अब नेकपा माओवादीमा पनि अहिले खासै त्यस्तो देखिरहेको छैन, जस्तो थायी कमिटी भन्छ नि, जस्तै अब माथिल्लो उसमा अब राप्रपा नेपालको पनि त्यस्तो देख्दिनँ मैले। हरेक निर्णायक तहमा निर्णय गर्ने ठाउँमा चाहिँ त्यहाँ महिलाको चाहिँ सङ्ख्या चाहिँ छैन। त्यो भएको कारणले गर्दाखेरि पनि पितृसत्तात्मक सोचले काम गरेको हुनाले चाहिँ त्यहाँ अब पुरुषकै बढी हाबी हुने र पुरुष नेताहरूले नै पुरुष सभासदहरूले नै निर्णय गर्ने भएको हुनाले अहिले पनि वास्तवमा महिलाहरूलाई अधिकार दिन चाहिँ कन्जुसाइ गरिएको छ।
त्यसो भए अबको दिनमा मस्यौदामा यी शब्दहरू, यी कुराहरू सचिन्छन् भनेको जस्तै हुन्छ। नागरिकताको सवालमा अब आमाको सम्मान भएन भनिरहँदाखेरि तपाईँहरूले भनेको जस्तै कुराहरू अब परिवर्तन भएर आउँछ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ के त?
होइन, ग्यारेन्टी भन्दा पनि हामीले सङ्घर्ष गर्दै जाने हो, हाम्रो आन्दोलनलाई अगाडि बढाउने हो, हाम्रो आवाजलाई अगाडि बढाउने हो। अघि पनि मान्यज्यूले राखिसक्नुभयो, कति कुरा त अझै यो मस्यौदामा धेरै तल थियो। मस्यौदामा यो के अरे छलफल हुँदाखेरि संवाद समितिदेखि अब मस्यौदा कमिटीमा जाँदाखेरि पनि त्यहाँ धेरै कुराहरू अपुरो हामीले बाहिर सुने अनुसार, म त त्यो भनौँ मस्यौदा कमिटीमा थिइनँ, अब त्यो बाहिर सुन्दाखेरि त अझ यतिकोसम्म पनि आउँदैन कि भन्ने स्थिति थियो। तर त्यहाँ मस्यौदा कमिटीमा बस्नुहुने महिला सभासदहरूले दह्रो ढङ्गले आवाज उठाएपछि नै त्यसको प्रतिफल अलिकता भए पनि कम्तीमा नि अग्रगामी मस्यौदा चाहिँ आएको छ। र यो अग्रगामी मस्यौदालाई अझै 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 व्यवस्थित बनाउनको लागि, अझै महिलाको अधिकारलाई स्थापित गर्नको लागि अहिले हामीले संविधान सभामा हामी जुनसुकै पार्टीबाट आएका महिला सभासदहरू भए पनि आखिर हामी महिलाहरूको समस्या भनेको, महिलाहरूको इस्यु भनेको एउटै इस्यु हो। यो इस्युलाई भनौँ दबाबकारी ढङ्गले चाहिँ आफ्नो आवाजहरू बुलन्द गर्नको लागि अहिले संविधान सभामा नि मलाई लाग्छ महिला सभासदहरूले आफ्नो महिलाको अधिकार राख्नको लागि कन्जुसाइ गरेको छैन। हरेक महिलाले त्यो कुरा बोलिराख्नु भएको छ आफ्नो अधिकारको लागि। कतिपय अब जनजातिबाट प्रतिनिधित्व गर्ने महिला कमरेडहरूले, महिला मान्यहरूले अब जनजातिको आवाज लगायत महिलाको आवाज थुप्रै किसिमको यस्ता आवाजहरू चाहिँ अहिले त्यो भित्र बुलन्द भएको छ। मलाई लाग्छ अहिले यो मस्यौदामा छुटेका केही कुराहरू पनि अब फेरि पनि अब हामी त्यो अब मस्यौदा कमिटीमा फेरि पनि फर्केर जान्छ, जनतामा जान्छौँ होइन, त्यसपछि फेरि आउँछ। यो आउँदाखेरि चाहिँ अब हामीले अन्तिम मस्यौदा तयार गर्दा चाहिँ मलाई लाग्छ यो छुटेका कुराहरू अझै पनि अस्पष्ट भएको कुराहरू किटानी साथसँग आउनुपर्छ र आउनको लागि चाहिँ हामी निरन्तर सङ्घर्ष चाहिँ गरिरहेका छौँ र त्यो आउनको लागि हामी दबाब पनि दिइरहेको छौँ।
मैले यहाँसँग जोड्न चाहेँ, अब आमा र बाबु दुवैले चाहेमा वंशजको नागरिकता प्राप्त गर्न सकिने भन्ने कुरा भयो।
हजुर
वा राख्नको लागि अब धेरै लडाइँ भयो होइन, अब अहिले पनि तपाईँहरू छलफलको क्रममै हुनुहुन्छ, सच्याइएन भने चाहिँ के गर्नुहुन्छ?
हजुर, सच्चाइ नै भनेको बल्ल मस्यौदा अब जनताको माझमा जाँदैछ, जनताबाट प्रेसर हुनु पर्यो र अधिकार कर्मीहरूले सडकबाट प्रेसर गर्नु पर्यो र सभासदहरूले सदनभित्र एकताबद्ध भएर स्पष्ट ढङ्गबाट यी आवाजहरू बुलन्द गर्नु पर्यो र विधेयक आइसकेपछि संशोधनमा राख्नु पर्यो। संशोधनबाट पारित नहुने अवस्था भयो भने मोर्चाबन्दी ढङ्गले सडक र सदनलाई एकताबद्ध भएर हामीले आन्दोलन गर्यौँ भने मात्र यसले चाहिँ परिणाम पाउला, नत्र भने यसको परिणाम मैले त्यति सहज ढङ्गले प्राप्त हुन्छ भन्ने म चाहिँ आशावादी छैन यो विषयमा। मलाई मान्यज्यूलाई पनि त्यो लागिरह होला, त्यहाँभित्रको अवस्था पनि हामीले हेरेका छौँ, कति बाध्यताहरू होलान् पार्टीसँग आबद्ध भएका, यही हो सोच त्यही छ, प्रवृत्ति त्यही छ। त्यसैले यो असजिलो छ, अप्ठ्यारो छ परिणाम ल्याउनका लागि, तर मोर्चाबन्दीको खाँचो छ। त्यसैले हरेक फोरममा मैले भनिरहेको छु, यसका लागि सडक र सडक, सदन र सडकको मोर्चाबन्दीले मात्र हामीले प्राप्त गरौँला, होइन भने म त्यति ठुलो आशावादीमा चाहिँ छैन यो नागरिकताको केसमा।
केही राम्रा कामहरूको पनि व्यवस्था गरिएको छ कि महिला मैत्री नै छैन यो मस्यौदा?
होइन, राम्रो छ, केही मात्र होइन, राम्रो अवस्था छ। हिजो जुन ढङ्गले अघि मैले भनिसकेँ 33% सहभागिता मात्रै राखेको थियो, प्रदेश र गाउँ प्रदेशमा त बोलेकै थिएन, साइलेन्ट थियो, सानुपातिक व्यवस्थाहरू लागू गरेको थिएन, जहाँ आवश्यकता हो त्यहाँ झन् बोलेकै नबोलेको अवस्था हो। त्यसैले राजनीतिक रूपमा सहभागिता प्रतिनिधित्वको कुरामा प्रदेशमा 40, गाउँपालिका नगरपालिकामा 40-40% र सङ्घीय व्यवस्थापिका राष्ट्रिय सभाहरूमा पनि 33%को सुनिश्चितता छ। त्यो र महिलाका अधिकारहरूका विषयमा एकातिर लैङ्गिक आधारमा विभेद नहुने र वंशको अधिकार हुने भनेको छ। वंशीय राइट्स चाहिँ दिएको छु भनेर महिलाका अधिकारमा लेख्ने, अर्कोतिर यता नागरिकतामा फेरि नदिने, यो कति विवादास्पद छ। त्यसैले हामीले यस्ता शब्दहरूलाई, यस्ता धाराहरूलाई राखेर अब संशोधनमा जानुपर्ने हुन्छ। र अन्य कुराहरूमा पनि महिलालाई हेर्ने दृष्टिमा पारिवारिक रूपमा जुन किसिमले व्यवस्था गरिरहेको छ त्यो पनि राम्रो छ। र अर्को अघि पनि मैले भने कानुनमा राख्ने कुरा यता राखियो, तर पनि प्रजनन स्वास्थ्यको हक राखियो भने राम्रो हुन्छ। त्यो मूल्य त गरियो, अघि शब्दमा भाषा मिलाउनु पर्यो, सोच ठ्याक्कै त्यहाँ प्रतिबिम्बित हुन्छ क्या। हामीले घरभित्रको कामलाई आयमा रूपान्तरण गरिदियो भनिरहँदा त्यहाँ राखिएको छ, तर बालबच्चामा मात्र होइन, त्यसलाई चाहिँ अलि राम्रो किसिमको भाषाहरू जुन हामीले दिइरहेका छौँ, भोलि संशोधनमा राख्छौँ, तिनीहरू राखिदियो भने अझै राम्रो हुन्छ। र अर्को कुरा त्रुटि पनि के भइरहेको छ भने संवैधानिक निकायहरूमा, न्याय परिषदहरूमा, न्यायपालिकाहरूमा महिलाको सहभागितै लेखिएको छैन कि। हिजोको दिनमा त हामीले केही बनेका कानुनहरूमा 33% महिला राखेका थियौँ, छ, तर अहिले आएर त्यहाँ महिला नै छैन। त्यस्तो कुरामा पनि हेर्नुपर्छ कि नराम्रा होइनन्, सबै नराम्रा छन् भन्न हामीले खोजेका छैनौँ, राम्रा छन्, तर पनि संविधान सधैँ बन्ने कुरा होइन नि त, संशोधन सधैँ भइराख्ने होइन नि त। यस्तो माहौल, यस्तो यो किसिमको जुन एउटा उत्साह छ यो सधैँ नभइदिन सक्छ, वातावरण त्यो नभइदिन सक्छ, कति दिन लडिरहने। त्यसैले अहिले नै हो जे गर्नुपर्छ, जसरी भए पनि पूर्ण अधिकार प्राप्त भएको महिलाका लागि। फेरि यहाँ केमा महिलालाई कहाँ लगेर दादिन्छ भने अरू अन्य अन्य कुरामा लगेर दादिन्छ कि महिला वर्गलाई साँच्चै नै 51.4% जनसङ्ख्या भएको महिलालाई राज्यले विभेद गर्यो भने त्यो समाज कस्तो होला, त्यो राज्य कस्तो होला। त्यसैले आज हामी जति पछाडि परिरहेका छौँ त्यो यस्तै कारण, यस्तै व्यवस्थाका कारणले हो। त्यो समाज, राष्ट्र र राज्यलाई नै बलियो बनाउने, सबल बनाउने हो भने हरेक किसिमको पूर्ण अधिकार महिलालाई दिनुपर्छ, समान नागरिक महिलालाई बनाउनुपर्छ। यसमा चाहिँ हामी अघि नै भने मोर्चाबन्दी गर्न जरुरी छ।
श्रीमायाजी, जस्तो समग्रमा महिला मैत्री नभएकै हो नि होइन, अधिकार सम्पन्न गराउनका लागि?
होइन, हामीले जुनसुकै चिजलाई चिज प्राप्त गर्नको लागि पनि सबै चिज एकैचोटि तपाईँ हामीले भने जस्तो सबै चिज नपाउन सक्छ। कहिलेकाहीँ हामीले आफैले आफूलाई सोचेको कुरा पनि हामी कहिलेकाहीँ आफैले पनि पुरा गर्न नसक्ने हुन्छ भने अब हामी धेरै सदियौँदेखि पछाडि परेका महिलाका जुन मुद्दाहरू छन्, महिलाका अधिकारका कुराहरू छन्, अघि पनि मैले भने त्यो पितृसत्तात्मक सोच छ, निर्णय गर्ने ठाउँमा अहिले पनि पितृहरू नै छन्। त्यो अवस्थामा हामीले सोचे जस्तो, हामीले भने जस्तो ठ्याक्कै नहुन सक्छ। अब त्यो भएको छैन, अघि पनि मैले भने त्यो भएको छैन। त्यो हुने कुरालाई पनि हामीले प्राप्त उपलब्धिलाई केही नआएको भन्ने होइन, राम्रा कुराहरू आएको छ, ती राम्रा कुराहरूलाई, राम्रा उपलब्धिहरूलाई हामीले संस्थागत गर्दै जाने र अनि नपुग कुराहरूको लागि पनि फेरि थप फेरि सङ्घर्ष, अब कोही संसदभित्र सङ्घर्ष गर्नु पर्यो, को बाहिर गर्नु पर्यो, मिडियाकर्मी अब सबैले पनि तपाईँहरूले पनि साथ दिनु पर्यो। यसरी गर्दै गयो भने कम्ती अनि परिमार्जित भएर अगाडि बढ्न सक्छ र यो संविधान अझै परिपक्व, अझै राम्रो र हाम्रो हुनसक्छ भन्ने नै हो।
जस्तो यही नागरिकताको सवालमा नै, अनि यो कुराबाट नागरिकताको कुरा पनि टुङ्ग्याउँ जस्तो लाग्यो। जस्तो अब वंशज र अङ्गीकृत नागरिकताको सम्बन्धमा पनि महिला र पुरुषको सम्बन्धमा जुन व्यवस्था गरिएको छ नि, समान व्यवस्था चाहिँ किन गराउन सकिएन? जति
हजुर, हामीले त्यही भनेको, जस्तै अब अहिले यदि आमा र बुवा यदि वंशको भनौँ वंशज नेपाली नागरिक हो भने उसको छोराछोरीलाई चाहिँ आमा वा बुवाले दिन सक्ने भनेर भनेको छ। अहिले अब फेरि अङ्गीकृत नागरिकताको सवालमा चाहिँ अब पुरानै यदि ज्वाइँलाई नागरिकता दिनु पर्ने भयो भने चाहिँ 15 वर्ष प्रावधान राखेको छ भने अनि बुहारीलाई चाहिँ आउने बित्तिकै पनि दिने व्यवस्था, त्यो पुरानै व्यवस्था कायम गरेको छ।
पुरानै व्यवस्था कायम।
त हामीले भनेको के हो भने यो समानताको हक चाहिँ बराबरी लागू गर्नुपर्छ। यदि राष्ट्रियताको सवाल विविध कुराहरू छन्, हाम्रो ओपन बोर्डरका कुराहरू छन्, थुप्रै कुराहरू राष्ट्रियतासँग गाँसिएको यो नागरिकताको विषय भएको हुनाले कहिलेकाहीँ हाम्रो नेताहरूले पनि हामीलाई ब्रिफिङ गर्ने बेलामा यी कुराहरू पनि ल्याउने गर्छन्। हामीले त्यो कुरा राख्दा तर हामीले भन्छौँ के राष्ट्रियताको सवाल भनेको के महिला ज्वाइँबाट मात्रै हुन्छ राष्ट्रियताको समस्या, के बुहारीबाट हुँदैन भन्ने के ग्यारेन्टी छ? यदि समस्या हुन्छ भने त्यो बुहारीबाट पनि हुन्छ, त्यो समस्या हुन्छ भने ज्वाइँबाट पनि हुन्छ। त बराबरी प्रावधान राखौँ न त, ज्वाइँलाई पनि त्यही प्रावधान राखौँ, बुहारीलाई पनि त्यही प्रावधान राखौँ, त त्यसरी जाउँ न भनेर हामीले आफ्नो ठाउँमा, आफ्नो फोरममा, इभन संविधान सभामा पनि मैले अस्ति बोलेँ, मैले त्यो आफ्नो उसमा पनि छलफलमा पनि मैले त्यो कुरा राखेँ आफूले। त हामीले त्यो आवाज चाहिँ उठाइरहेको छ र त्यो प्रति चाहिँ अब अझै पनि मलाई लाग्छ
सम्बोधन गराउन चाहिँ किन नसकिएको? भू राजनीतिको शिकार महिला मात्र सधैँ हुनुपर्ने भन्ने कुरामा सम्बोधन गराउन चाहिँ कहाँनिर चुक्यौँ?
प्रश्न असाध्यै गम्भीर छ। सम्बोधन गराउन कहाँनिर चुक्यौँ भन्दा भइसकेको व्यवस्था जुन विवादै नभएको कुरा पनि हटाइयो। अघि मान्यज्यूले भने जस्तो किसिमले लेख्ने ठाउँमा हामी छैनौँ, हाम्रो प्रतिनिधित्व छैन। 16 बुँदे सम्झौता गर्ने ठाउँमा महिलाहरूको प्रतिनिधित्व छैन। बाहिरी कहिलेकाहीँ संविधान सभालाई छाया बनाउने खेलहरू खेल्ने ठाउँमा महिलाहरूको प्रतिनिधित्व छैन। औपचारिक होस् या अनौपचारिक रूपमा छलफल गर्ने क्रममा महिलाहरू छैनन्। र अर्को कुरा, जो जो महिलाहरू हुन्छ त्यो महिलाहरू पनि मलाई लाग्छ, मान्यज्यूलाई कस्तो लाग्छ मलाई थाहा छैन, हामीले देखे औँलामा गन्ने महिलाहरू हुन्छ। एमालेबाट पनि भनिसक्नु विद्या भण्डारी, काङ्ग्रेसबाट सुजाताजीहरू पनि हुनुहुन्छ त्यो लेभलमा। उहाँहरूले लबिङ गर्नुपर्छ कि पर्दैन यस्ता कुरामा? लबिङ गरेर नेतृत्व लगेर साँच्चै नै शक्ति हामीले देखाउन नसकेको हो कि? महिलाहरू कमजोरी छन् त। महिलाहरू संविधान सभामा जति सङ्ख्यामा छौँ, साँच्चै ती सबै महिलाहरू एक ठाउँमा आएर यी जुन किसिमको सम्बोधन नभएको अवस्थाहरू छ त्यसलाई शक्तिमा आफूलाई युनाइट गरेर फोर्स तयार गरेर साँच्चै नै लड्यौँ भने त त्यहाँ हुन नसक्ने अवस्था छ र। तर हामी एक ठाउँमा आएको अहिले पनि अवस्था छैन। हामी आफ्नो ढङ्गबाट बोलिरहेका छौँ, तर युनाइट ढङ्गबाट फोर्स तयार गरेर काम नगरेको हुनाले चुक्या हो कि भन्ने मैले चाहिँ महसुस गरेँ है। त्यो कुरामा चुकिरहेका छौँ। फेरि पनि संशोधन गर्ने क्रममा पनि मलाई लाग्छ भोलि पार्टीको व्हिप संविधान सभामा लाग्दैन, तर पनि धेरै बाध्यताहरू छन्। ती बाध्यताहरूले अदृश्य किसिमको व्हिप लिखित रूपमा नभएका हुइपहरू, व्यवहारिक रूपका हुइपहरू जारी गरेर यी महिलाका मुद्दाहरूमा एक ठाउँमा आउन नदिने खेलहरू पनि हुन्छन्। त्यसैले हामी सचेत हुनुपर्छ र हामी युनाइट हुन नसकेको कारणले गर्दा नै यो चुकेको हो भन्ने मैले चाहिँ महसुस गरेँ, किन शक्ति नै हामीलाई ठानिएन।
हजुर, प्रसङ्ग बदलौँ श्रीमायाजीबाट। जस्तो एमाले भित्रैबाट पनि असन्तुष्टिका आवाजहरू सुनिँदैछन्, जनजातिका सवालमा, दलितका कुरामा, आदिवासीहरूका सम्बन्धमा एमाले धर्म छाड्यो भन्दैछन् नि एमाले सभासदहरू नै।
होइन, अब मैले अघि पनि राखेँ, अझै यो अहिलेको मस्यौदामा अब हाम्रै पार्टीभित्र पनि अस्ति हाम्रो संसदीय दलको बैठक बसेको थियो र त्यो संसदीय दलको बैठकमा पनि जनजातिबाट प्रतिनिधित्व गर्ने सभासदहरू, दलितबाट प्रतिनिधित्व गर्ने सभासदहरू, महिला सभासदहरूले आफ्नो आवाज चाहिँ हामीलाई अब कतिपय कुरा यहाँ चित्त बुझेको छैन, यसमा यो मस्यौदामा यो चाहिँ पुगेको छैन अथवा यो चाहिँ छोडिएछ अथवा यो चाहिँ तपाईँले राख्नु भएन भन्ने कुरा चाहिँ एकदमै बुलन्द रूपमा आवाजहरू उठेको छ। मैले अघि पनि भने यो अहिलेको संविधान सभा नेपाली जनताले मलाई लाग्छ 6 दशकभन्दा बढी पर्खेर अथवा त्यसको एकदमै पर्खाइमा बसेर अहिले बल्ल बल्ल हामीले पहिलो संविधान सभाबाट पनि संविधान दिन सकेनौँ र दोस्रो संविधान सभाको चुनाव भयो, त्यसपछि हामी अहिले दोस्रो संविधान सभाबाट एउटा मस्यौदा चाहिँ प्रारम्भिक मस्यौदा चाहिँ हामी ल्याउन सफल भएका छौँ। त यो पनि एउटा ठुलो उपलब्धि हो। यो मस्यौदा आउन नदिनमा पनि, यो मस्यौदा ल्याउन नदिनमा पनि, अथवा यो मस्यौदा नै तयार नहुने, संविधान नै नबनाउने खेल पनि भित्र बाहिर थुप्रै किसिमका खेलहरू खेलेको हामीले पनि सुन्यौँ।
यहीँनिर यो संविधान मेरो संविधान हो, मेरा लागि आएको हो भन्ने त्यो प्रभुत्व हुन्छ नि, त्यो चिज नै महसुस गराउन सकिएन भनेदेखि त्यो कागजको टुक्राको के अर्थ रहन्छ?
होइन, यो अहिलेको होइन, यो अहिले हामीले यसको यो जुन मस्यौदालाई हामीले कागजको टुक्रा भनेर यसको यदि महत्त्वलाई हामीले घटाइयो भने पक्कै पनि फेरि पनि नेपाली जनताप्रति हामीले अन्याय गरेको ठहरिन्छ।
यसै गरी च्यातिन्छन् नि।
किनभने अहिलेको यो मस्यौदामा अघि पनि भने धेरै कुराहरू आएको छ, तर अझै जति आउनुपर्ने, जति पुरस्कृत हुनुपर्ने, जति अझै त्यो पुष्ट हुनुपर्ने, जति त्यो अधिकार सम्पन्न हुनुपर्ने हो, अहिले पनि महिलाका अधिकारदेखि लिएर जनजातिका अधिकारदेखि लिएर दलितका अधिकारदेखि लिएर अल्पसङ्ख्यक पछाडि परेका क्षेत्रका अधिकारहरू अझै पनि स्थापित हुन सकेको छैन। त्यो भएको हुनाले हाम्रो पार्टी नेकपा एमालेमा पनि हाम्रो आवाजहरू हामीले उठाइरहेका छौँ। र अहिले यो संविधानको मस्यौदा भनेको यो एमालेको मात्रै मस्यौदा होइन, यो काङ्ग्रेसको मात्रै मस्यौदा होइन, यो संविधान सभाभित्र भएको एउटा सहमतिको एउटा मस्यौदा हो। कतिपय कुरा अब अहिले पनि त्यो सहमतिको बिचमा पनि असहमति राख्ने राजनीतिक दलका पार्टीका सभासदहरू पनि हुनुहुन्छ, त्यो असहमति पनि आफ्नो ढङ्गले राख्नु भएको छ। त्यो भएको हुनाले हामीले एउटा पार्टीले चाहेर मात्रै अथवा एमाले चाहेर मात्रै अथवा काङ्ग्रेसले चाहेको संविधान मात्रै आउन सक्ने परिस्थिति बनेन। अब हामीले हाम्रो घोषणापत्र अनुसारको संविधान हामीले ल्याउनु, किनभने अहिलेको यो संविधान सभाको स्ट्रक्चर हेर्दाखेरि त्यो स्ट्रक्चरले हामीले आफ्नो पार्टीले लिएको नीति अनुसार चाहिँ हामी अगाडि बढ्न सक्ने अवस्था छैन। यो एउटा सहमतिको एउटा दस्तावेज भएको हुनाले त्यो सहमतिको दस्तावेज भएकै कारणले कतिपय कुरा हामीले पनि अब यत्तिको सम्म हुँदा यसरी जाने अथवा यत्तिको सम्म हुँदा अलिकता भए पनि अगाडि बढ्ने एउटा बाटो बन्छ र त्यो बाटोले कम्तीमा पनि नेपाली जनताले 60 वर्षदेखि त्यो जो नेपाली जनता संविधान सभाको जुन नेपालकै जनताका जनप्रतिनिधिले बनाएको एउटा संविधान आउने पर्खाइमा थियो, त्यो पर्खाइलाई चाहिँ जसरी हुन्छ पुरा गर्नुपर्छ भनेर पनि हामीले लागिरहेको छौँ।
यहाँनिर नेपाली जनताले स्वीकार जतिखेर गर्छन्, जतिखेर जो संविधानको लेखनमा बराबरी रूपमा सहभागी भएका थिए होइन, अहिले त अब मधेसी दलहरूले त संविधान सभा नै बहिष्कार गर्ने सम्मको निर्णय भइसकेको अवस्थामा त्यो प्रभुत्व चाहिँ कसरी जमाउन सकिन्छ, प्रत्येक नेपालीले कसरी त्यो महसुस गर्न सक्छन् भन्ने मात्रै प्रश्न हो मेरो।
हजुर, होइन, हामीले भन्यौँ भने अहिले पनि अब मधेसी दलका कतिपय मान्य सदस्यहरूले अब बहिष्कार गरेर गएको पनि छ। अब राप्रपा नेपालको पनि आफ्नो रिजर्भेसन छ होइन। जस्तै अहिले के अरे काङ्ग्रेसभित्र पनि हामीले सुन्दैछौँ त्यहाँको संसदीय दलको बैठकमा थुप्रै इस्युहरू उठाइरहेको स्थिति छ। हाम्रै पार्टी नेकपा एमालेकोमा पनि धेरै कुराहरू उठेको छ। हामी पनि पूर्ण सन्तुष्टि छैनौँ अहिलेको जुन मस्यौदामा, हामी पूर्ण सन्तुष्टि, किनभने म एउटा महिला पनि हो, म एउटा जनजातिको छोरी पनि हो, म अलिकति दूर दराजको दुर्गम जिल्लाको एउटा हिमाली जिल्लाको एउटा प्रतिनिधित्व पनि हो। मैले पनि त्यो संविधानमा अझै मैले खोजे जस्तो संविधान पाउन सकिरहेको छैन पूर्ण रूपमा। तर पनि त्यति हुँदा हुँदै पनि अनि के यो कहिले पनि हामी अब यो अधिकारकै लडाइँमा यो मेरो मुद्दा परेन, यो उसको मुद्दा परेन, अधिकारकै लडाइँमा कति वर्षसम्म नेपाली जनताले संविधान सभा भनेर कुरेर बस्ने त? अनि के हामी संविधानै पहिलो संविधान सभा पनि हामी असफल भइसकेका छौँ र दोस्रो संविधान पनि धेरै मुस्किलले दोस्रो संविधान सभाको चुनाव भयो त्यसपछि अहिले संविधानको मस्यौदा आएको छ। यदि हामीले अहिले प्राप्त गरेको उपलब्धिलाई आज पनि संस्थागत गर्न नसक्ने हो भने हामी धेरै अझ झन् धेरै पछाडि पर्ने स्थिति छ। म फेरि पनि भन्न चाहन्छु, 2064 सालको पहिलो 62-63को आन्दोलनले जुन किसिमको एउटा संविधान सभाको निर्वाचन भयो, त्यो निर्वाचन त्यो संविधान सभाले यदि त्यतिखेर संविधान बनाउन सकेको भए यी अधिकारहरू धेरै अगाडि बढेर जान सक्थे। किनभने फलाम त तातेकै बेलामा हान्दाखेरि त्यो फलामलाई जस्तो बनाउन सक्छ त्यस्तो बनाउन सक्ने थियो। अहिले त्यो बेलाको सिचुएसनदेखि आजको स्ट्रक्चर, आजसम्मको सिचुएसन आउँदाखेरि राजनीति हिसाबले पनि धेरै फेरबदल आइसकेको छ। र जनताको जुन मत, जनताले मताधिकार दिएर जुन पार्टीहरूलाई जुन किसिमको पोजिसनमा पुऱ्याएको छ त्यो पोजिसनमा पनि धेरै फरक भएको छ। त्यो भएको हुनाले कम्तीमा पनि अहिले हामीले अब देशको देशकाल परिस्थितिको वास्तविक स्थितिलाई एकदमै मूल्याङ्कन गरेर बुझेर हामीले यतिखेर अलिकता भए पनि सहिष्णुता प्रदर्शन गरेर भए पनि प्राप्त अधिकारलाई हामीले सुरक्षित गर्दै त्यसलाई संस्थागत गर्दै थप उपलब्धिको लागि फेरि पनि यो त हामीले छोरा नाति पलाती हुन त हामीले संविधान भनेको कम्तीमा पनि 50 वर्ष 100 वर्षलाई यो फिट हुने किसिमको अथवा त्यो सम्मलाई पनि ऊ हुने हिसाबले हामीले बनाउने संविधान हो। तर अब भोलि नाति पलातीसम्म पनि हामीले त्यो नाति हामीले बनाएको संविधानले हाम्रो नाति पलातीसम्म पनि त्यो फिट हुन्छ भन्ने छैन। भोलि अब समयक्रम अनुसार त्यो परिमार्जित पनि गरेर जान सकिन्छ, संशोधन पनि गरेर जान सक्ने भएको हुनाले म त के भन्छु भने अहिले अधिकार अझै पनि पुरा प्राप्त भएको छैन। हाम्रो लडाइँ जारी छ। हामी संविधान सभाभित्र अहिले त बल्ल प्रारम्भिक मस्यौदा नै हो। यो प्रारम्भिक मस्यौदामा पनि अघि कुन्ती मान्यज्यूले भने जस्तो अझै हामी पहिलो संविधान सभा जस्तो जसरी महिलाहरू एक ढिक्का भएर महिलाहरूको इस्युमा जान सक्ने त्यो आवश्यकता छ, त्यो आवश्यकता छ, त्यो आवश्यकताको लागि हामी पहल गर्छौँ।
त्यसको आवश्यकता हो, आवश्यकता देखियो। अब हजुर कुन्तीजीलाई धार्मिक स्वतन्त्रताको व्यवस्था गर्दै मौलिक अधिकारको रूपमा धर्म परिवर्तनको व्यवस्था, यसमा तपाईँहरूले आपत्ति पनि जनाउनु भयो, एक किसिमको सहमति पनि भएको अवस्थामा यो तत्कालको लागि मात्र भएको सहमति हो या लिपिबद्ध हुन्छ?
हजुर हजुर हजुर। दुर्भाग्य यही छ, तत्काल सहमति गरिदिने, लिपिबद्ध भएन भने फेरि आन्दोलनहरू हुने। आज अघि प्रश्न गम्भीर आएको छ, संविधान एउटा कागजको खोस्टो हुनु हुँदैन। हिजो मधेसी दलहरूले जसरी हिजोको संविधान सभामा पनि उनीहरूले आन्दोलनबाट आए, आज पनि आएका छन्। मधेसवादीहरू किन बाहिर निस्केका छन्? हिजोका राजनीति गर्ने मान्छेहरूले सम्झौता गर्ने बेला राजनीतिक फाइदाका लागि, नितान्त आफूलाई फाइदा हुनका लागि जे पनि सम्झौता गरिदिने, जस्ता पनि मुद्दा उठाइदिने। हामीले देखिसक्यौँ पहिलाको संविधान सभामा पनि अगाडि छलफल अगाडि बढिरहँदा राष्ट्रिय झन्डाहरू जलाएको देख्यौँ, त्यसमा कसैले विरोध गरेन। हामी देश टुक्राएर अगाडि बढ्छौँ भन्ने आवाजहरू निकालियो, त्यसमा पनि एकदम साँच्चै नै राजनीतिक खेलाडीहरूले त्यसको विरुद्धमा आवाज उठाउनु भएन अनि छोड्दै जानुभयो। आफ्नो फाइदाका लागि जालझेल गरेर राजनीतिलाई एउटा त्यस्तो जालझेल गर्ने खेलको रूपमा जित्नका लागि मात्रै जुन किसिमको सोच तयार गर्नुभयो, खेल गर्नुभयो, त्यसको परिणाम आज हो। अघि मान्यज्यूले भने जस्तै सबै अधिकार नहोलान्, तर साझा अधिकार त हुन्छ नि। सबै दलले महिलालाई अधिकार दिँदा के देश, त्यो महिलालाई अधिकार दियो भने के देशमा के हुन्छ? त्यो हामीलाई न्यायोचित प्रश्नको जवाफ दिनु पर्यो अनि हामी छोडौँला। महिलाका अधिकारका विषयमा आयो भने होइन, राष्ट्रियताको प्रश्न उठाउने, अर्को प्रश्न उठाउने, प्रश्न उठाएपछि हामी जवाफ दिन्छौँ नि, हामीलाई कन्भिन्स गर्नुहोस् न, तर अधिकार नै नलेखिदिने यो त साझा मुद्दा हो। अघि मैले भने महिलाका मुद्दा महिलाका लागि मात्र होइन, यो देशका लागि हो। विश्वले हेरिरहेको छ यो नेपाललाई। हामी यति अधिकारका लागि ठुला ठुला भाषण गरेका छौँ, विश्वलाई कमिटमेन्ट गरेका छौँ, फेरि संविधान बनाउने बेला त्यही कुरा हुँदैछ कि दुर्भाग्य।
अब तपाईँहरूले त आन्दोलनको पनि घोषणा गरिसक्नु भएको अवस्थामा संविधान सभा बाहिर को विरोधले ती कुराहरू स्थापित गराउन सम्भव हुन्छ? अब
पक्कै पनि बाहिरको विरोधले स्थापित, अघि मैले भने मोर्चाबन्दी गर्नुपर्दछ। अघि मैले एउटा सानो सानो तपाईँ एकैछिन एकदम पार्टीको अघि एउटा सानो प्रश्नको जवाफ अझै यो दिँदा दिँदै तपाईँको समयले आएन।
मैले यो प्रसङ्ग केन्द्रित गर्न खोजेको तपाईँहरूको पार्टीकै मात्रै हो।
धार्मिक स्वतन्त्रताको नाममा मौलिक हकमा धर्मबाट अलग हुने अधिकार हुनुपर्छ भनिएको छ। त्यो मौलिक हकमा राख्ने अधिकार हो कि होइन, पहिला त्यहाँ गम्भीर हुन जरुरी छ। कुनै पनि धर्मबाट अलग हुन, नास्तिक हुन नेचर राइट हो, त्यो प्राकृतिक अधिकार हो मान्छेको, त्यो लेखिराख्नु पर्दैन।
जहाँ जाँदा पनि त्यो अधिकार प्राप्त गर्छस् भनेर व्याख्या गर्न सक्छ, नलेख्दा पनि त्यो नेचर राइटहरू त्यस्ता हुन्छन्। तर संविधानमा किन लेखिँदैछ, त्यो शब्द किन पाइँदैछ भने भोलि त्यो शब्दमाथि खेल खेलेर यहाँ हामी त्रसित के भइरहेका छौँ भने हाम्रो धर्म संस्कृतिहरूलाई जुन किसिमको प्रभाव भइरहेको छ, हरेक किसिमबाट लोभ लालच पैसादेखि लिएर हरेक किसिमबाट धर्म परिवर्तन गराइँदैछ। त्यो परिवर्तन गराउने एकातिर दण्डनीय भन्ने, अर्को चाहिँ धर्मबाट अलग रहने अधिकार दियो भने त भोलि एकछिनलाई भन्नुहोस् 10,000 मान्छे टुरिहेनमा गएर म यो धर्मबाट कुनै धर्मबाट अलग रहन्छु भनेर घोषणा गर्यो, त्यो त राइट्समा दियो नि त मौलिक अधिकार। फेरि त्यही मान्छे 2 दिनपछि गएर हामी यो धर्म मान्न आजदेखि मान्ने भयौँ भन्यो भने कसले रोक्ने? तपाईँले त्यो कानुनमा लेखेको दण्डले दण्डनीय हुनेछ धर्म परिवर्तन गर्ने कुरा त्यहाँ हुन्छ, लागु हुन्छ? हुँदैन। त्यसैले गम्भीर हुन जरुरी छ, यस्तो कुराहरू लेख्नु हुँदैन भन्ने मात्र हो।
अब यही मस्यौदा अनुसार नै अब धर्मनिरपेक्षबाट धार्मिक स्वतन्त्रतामा पुगेको अवस्थामा तपाईँहरूले भन्नुभएको जस्तै हिन्दू धर्मको अब अवस्था स्वीकार्ने अवस्था त रहन्न।
एकदम पक्कै पनि हिन्दू धर्म नस्वीकार्नु होला, तर वास्तविकता हो। कुनै दिन यो पहिचान हो, यो धर्मसँग मात्र जसरी जोडिएको छ, यो अन्याय गरिएको छ भन्ने लाग्छ मलाई। यो हिन्दू धर्मलाई यो दर्शन हो कि हिन्दू धर्म। यहाँ हिन्दू धर्मलाई कसरी व्याख्या गरिँदैछ भने पूजापाठ गर्ने मान्छे हिन्दू धर्म, टिका लायो भन्दैमा हिन्दू धर्म हुन्न, मन्दिरमा गएर ढोक्यो भगवान्लाई ढोक्यो भनेर हिन्दू धर्म मानेको हुँदैन, काज क्रिया गर्ने मान्छे मात्र हिन्दू धर्मवलम्बी होइनन्। जन्मिँदै सनातन धर्म, सनातन हिन्दू धर्म भएर जन्मेका हुन्छन्। त्यो कुनै मन्दिरमा नगए पनि हिन्दू भइरहेको छ, त्यो कहिले भगवान्लाई को नामै नलिँदा नि हिन्दू हुन्छ, तर अरू धर्म हुन्छ र? विश्वमा त्यत्र 155 देशहरू धर्म सापेक्ष हुने, हामीले त कहिले पनि हिन्दू धर्मको नामबाट यो मुलुकमा रुलिङ भएको छ, राज्य सञ्चालन भएको छ, ल मलाई देखाइदिनुहोस्। राज्य सञ्चालन त भएको छैन। तर त्रुटिहरू गरिए, त्यो संस्कारमा भएका कुसंस्कारमा भएका त्रुटिहरू गरिए, दण्डनीय गरौँ न। यति राम्रो हामीसँग भएको दर्शन, विश्वले अनुसरण गर्ने दर्शन हामीसँग छ हिन्दू धर्म। त्यो अब धेरै व्याख्या गर्नुपर्छ यो भित्रको राम्रो कुराहरू, तर हामीले हामीसँग भएका राम्रा कुरा नराम्रो कुरा नराम्रो मात्रै भन्ने, तर कुसंस्कारहरूलाई दण्डनीय गरौँ, त्यसको अन्त्य गरौँ कसले भनेको छैन। तर पहिचान आस्थालाई एक दिन स्थापित हुन्छ, यो मेरो दृढ विश्वास हो।
हिन्दू धर्मको मुद्दालाई यसरी अगाडि सारिरहँदाखेरि राप्रपा नेपालले राजतन्त्रको मुद्दा बिर्स्यो कि भन्ने कुरा पनि रह्यो।
होइन, हामीले त्यो राजतन्त्रको मुद्दा बिर्सेका छैनौँ, स्थानीय स्वायत्त शासनको मुद्दा पनि बिर्सेका छैनौँ। हामीले सँगसँगै संवैधानिक राज संस्था र स्थानीय स्वायत्त शासनका विषयमा पनि आवाज उठाइरहेका छौँ। हामीले भनेका छौँ कि ठिक छ, शासन पद्धति कस्तो हुने भन्ने अहिले जुन किसिमको लडाइँ भइरहेको छ, जनताको माझमा जाउँ न त, जनताले जे भन्छ हामी हार्यौँ भने स्वीकार्न तयार छौँ भनेका छौँ नि त। राप्रपा नेपालले त जन्म सङ्ग्रह गरिँदा के बिग्रियो? ठिक छ, अरू सबै कुराहरूमा सहमति भइसकेको छ भने यो कुरा यस्तो चिज हो जसले सधैँ लडाइँ भइरहला भन्ने अवस्थाहरू छ नि। जनताको माझमा जाउँ, जनताले हरायो भने सदाका लागि समाप्त भयो, जितायो भने जित्छौँ, हामीले त्यो भन्न पनि नपाउने। त्यसैले हामीले हेर्नुहोस्, राप्रपा नेपाल फेरि अब नयाँ संविधान बन्दैछ, मानिज्यूले भने जस्तै यो गणतन्त्रात्मक सङ्घीयता भएको संविधान बन्दैछ। राप्रपा नेपाल संविधानलाई मानेर निरन्तर भइराख्ने पार्टी हो, जनताको माझमा गइराख्ने पार्टी हो।
अब अन्ततिर छौँ। तपाईँहरूको अध्यक्षले कसैले मस्यौदा च्यातेर संविधान रोक्ने प्रक्रिया रोकिँदैन भन्ने न्युजहरू अहिले पछिल्लो अपडेटका रूपमा आइरहेको देखिन्छ। यी तमाम बीचमा कसरी सम्बोधन गराउन अथवा शीर्ष नेतृत्वलाई पनि बुझाउनु पर्ने अवस्था रहन्छ होला? हामी महिलाका इस्यु, जनजाति, आदिवासी लगायत समग्र जति पनि कुराकानीहरू गऱ्यौँ नि, अबको रणनीति कसरी अगाडि बढ्नुपर्छ, के गर्नुहुन्छ?
अघि पनि मैले राखिसकेँ, किनभने हामीले हाम्रो नेतृत्वलाई अब हामीले अहिले अब नेपाली जनताले संविधान खोजेको छ, त्यो संविधान दिनुपर्छ। अब हामी यो असारमा भनेको थियो, असारमा होइन साउन मसान्तसम्ममा संविधान दिन्छौँ भन्ने नेताहरूको कमिटमेन्ट पनि हामीले न्युजहरूमा कहीँ कहीँ बोलेको ठाउँमा देखाएको छौँ। अब तर पनि संविधान चाहिँ दिनुपर्छ। अब डेट अहिले भर्खर महिना यो अहिले भर्खर तोक्नुपर्ने अवस्था छैन, डेट तोकिहाल्नुपर्ने अवस्था छैन, तर संविधान यस्तो संविधान आओस् जुन संविधान अधिकार सम्पन्न संविधान होस्, महिलाले खोजेको, दलितले खोजेको, जनजातिले खोजेको, अल्पसङ्ख्यकले खोजेको संविधान आओस् र त्यस्तो संविधानले मात्रै सबैलाई समेट्न सक्छ भन्ने हो। तर अब यो कुरामा अझै पनि पुरा भएको छैन भन्ने कुरा त अघि पनि हामीले व्यक्त गरिसकेको छौँ। र अब हामीले आफ्नो आफ्नो पार्टीभित्र पनि हामी आफै पनि अब महिला सभासदहरू अब आफ्नो पार्टीभित्र पनि लबिङ गर्ने होइन। अनि अब संविधान सभामा रहेका जो हामी महिला सभासदहरू छ त्यो सभासदहरूको बिचमा पनि हामी लबिङ गर्ने र हाम्रो महिलाको मुद्दालाई भित्र पनि हामीले त्यही ढङ्गले त्यहाँभित्र लबिङ गर्ने र बाहिर पनि कतिपय अब महिला अधिकार कर्मीहरू हुनुहुन्छन्, महिला आन्दोलनमै लागेका कति पुरुष साथीहरू पनि हुनुहुन्छ, तपाईँहरू मिडियाकर्मी पनि हुनुहुन्छन्, सबै लागेर यदि साँच्चैकै अब हामी एक ढिक्का भएर अलिकति गोलबन्द भएर हामी आउने हो भने मलाई लाग्छ केही न केही सकारात्मक संविधान चाहिँ, राम्रो संविधान चाहिँ र त्यो छुटेका कुराहरू थप गर्नुपर्ने कुराहरू थपेर आउँछन् र नेताहरू कन्भिन्स हुन्छन् भन्ने लाग्छ। अब यो कुरामा चाहिँ अब यो हाम्रो युनिटी कति कति गर्न सक्छौँ अथवा हाम्रो बल कति छ, हाम्रो दम्ब कति छ, त्यसैमा भर पर्छ भन्ने लाग्छ।
हस्। कुन्तीजीको छोटोमा यही चिजबाट अगाडि बढिरहँदाखेरि संविधान जारी अब परिमार्जन गर्न सकियो भने राम्रो, तथा भएन भनेदेखि मुलुकको अवस्था के होला, नाजुक बन्ला भन्ने डर त छ नै।
हजुर, पक्कै पनि यही प्रक्रियाबाट अगाडि बढ्यो भने संविधान त आउला। फेरि मुलुकमा जुन संविधान पछिको स्थायी शान्ति, आर्थिक क्रान्तिका कुराहरू गरिरहेका छौँ हामीले, राजनीतिक स्थायित्व पनि खोजिरहेका छौँ, त्यो नहुने डर र त्रास अहिले सिनारी देखिसकेको छ। संविधान सभा बहिष्कार गरेर जान्छौँ भनिसकेपछि त्यो एउटा फोर्स हो। त्यस्तै त्यहाँभित्र पनि धेरै असन्तुष्टिहरू छन्, ती असन्तुष्टिहरू पनि फेरि बाहिर गयो भने हो
सङ्घीयता बिनाको नै अहिलेको उधारो संविधान भनेर पनि कङ्ग्रेसभित्रै अब चर्को रूपमा आवाज आइरहँदाखेरि यी यावत डरहरू छन् नै। हस्, यो उपस्थितिका लागि र कुराकानीको लागि यहाँलाई दुवैलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि।
हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, न्युज टेलिभिजन र श्रोतावर्गहरू सबैलाई धन्यवाद।
तपाईँलाई पनि, न्युज टेलिभिजनलाई सबैलाई धन्यवाद।
नमस्कार।
नेकपा एमालेकी सभासद श्रीमाया थकाली, राप्रपा नेपालकी कुन्ती शाही स्टुडियोमा हुनुहुन्थ्यो। हामी कुराकानी गर्दैथ्यौँ संविधानको यो प्रारम्भिक मस्यौदाका विषयमा। आजको लागि इस्युज अफ the डेको यो समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।